नेपालको प्रचलित ऐन कानुन संस्थाको विधानअनुसार र लोकतान्त्रिक पद्धति अनुसार पनि साधारण सदस्यहरूको साधारण सभा सर्वोच्च निकाय भएकोले यसै विशेष साधारण सभाको निर्णय अनुसार तदर्थ समिति र साधारण सभा आयोजक समिति समेत विघटन गरेर नयाँ कार्य समिति चयन गर्नलाई नयाँ समिति चयन गर्नलाई निर्वाचित समिति गठन गर्ने निर्णय गर्दै निर्वाचन समितिको संयोजकमा मिना भट्टराई र सुषमा श्रेष्ठ, उपेन्द्र श्रेष्ठ रहेको 3 सदस्यीय समिति गठन गरिएको छ। र हाम्रो कारण चाहिँ मुख्य कारण विशेष साधारण सभा गर्नुको मुख्य कारण चाहिँ यही कारणहरू हो। र अहिले फेरि अब नयाँ कार्य समिति चयन गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो नयाँ कार्य समितिको सदस्यहरूको नाम घोषणा गर्ने जिम्मा मलाई दिएको कारणले गर्दा म यो नाम यहाँहरूलाई म पढेर म सुनाउन चाहन्छु। र तपाईँहरूलाई यसमा कुनै समस्या छ भने, दाबी छ भने, होइन, कुनै चाहिँ अब आफ्नो अझै अब्जर्भेसनहरू छ भने तपाईँले राख्न सक्नुहुन्छ। म यहाँबाट नाम पढेर सुनाउन चाहन्छु। यस नेपाली साझा मञ्चको अब नयाँ अध्यक्षमा महेश श्रेष्ठ, उपाध्यक्षमा शारदा भूषाल झा, एउटा उपाध्यक्ष चाहिँ हामीले खाली राखेका छौँ, पछि अब साथीहरू उताबाट पनि आउन सक्छन् भनेर हामीले खाली राखेका छौँ। महासचिवमा चाहिँ म आफैलाई मैले प्रस्ताव नगरे पनि अब यहाँ चाहिँ आवश्यकताले पनि रहनुपर्ने स्थिति भएकोले गर्दाखेरि म अहिले महासचिवमा छु। ङामु घामी नेम्बु
तालीको पैसा लाग्दैन है, खालि बजाउँ।
कोषाध्यक्षमा बबिता भट्टराई, त्यस्तै सदस्यमा गीता कार्की, अर्को सदस्यमा भुवन ढकाल, अनि सदस्यमा प्रतीक्षा किसुजु। यहाँ 9जना सदस्यहरू चाहिँ अब अध्यक्ष, उपाध्यक्ष लगायत पदाधिकारीहरू अहिले अब यहाँ अब यो अब पास भएको हो त। उपस्थित सम्पूर्ण सदस्यज्यूहरू,
नबिसाउ नबिसाउ।
ल धेरै माथि नपुऱ्याउनु होला। ल बधाई छ।
यही त हुन्छ त।
ताली मारौँ न, ताली ताली। ए लोभ गरेको पैसा लाग्दैन। तालीमा।
अब राम्रोसँग गर्ने अब दिनहरूमा बधाई छ। नयाँ जोस।
हाम्रो यो कार्य समितिका हाम्रा नव अध्यक्षज्यूलाई आफ्नो प्रतिबद्धता र आगामी भावी योजनाहरू र अब हामी एकदमै एउटा यस्तो पोइन्टमा यो विशेष साधारण सभा छ कि अब हामीले धेरै कुराहरू फेस गर्नुपर्नेछ।